Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my YouTube channel। फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू भिडियो, न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी छु, स्वर पनि सुनिरहनु भएको छ होला। घाँटी एकदमै दुखिरहेछ, टाउको दुखेर ज्वरो आएर गाह्रो छ। अब यो दसैँ आउने बेलामा म बिरामी हुन्छु क्या जहिले। पोहोर त झन् यति धेरै भएको, बाफ्रे। सो ब्रेड र दुध खानु मन लाग्यो क्या मलाई चाहिँ, त्यो चिया दुध त होइन। अनि त्यही भएर बहिनीलाई पठाएर अब म चाहिँ बनाउँछु। यो चाहिँ बहिनीको लागि स्कुलको लागि तयारी भयो। यहाँ खाना भुटिँदैछु। भुटी र भुटी माम चाहिँ तपाईँहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ मनपर्ने मान्छे। यता दाल बसाइसकेको छु, यता खाना। अब म चाहिँ दुध तताउनु पऱ्यो। आज त दर खाने दिन साथीहरू। अब म चाहिँ बिहान नै ब्रेड र चिया खाएर। ए मान्छे आथा, यहाँ चाहिँ दुध चिया पाल्दैछ। Bread. No no. Wow, त्यहाँ लडिन्छ है, गर्मी भयो क्या। ए हे, हाँच्यौ गरिदेऊ फेरि। हाई।
देमा भन्। बोजू भन्। बोजू भन्। मम्मी। मम्मी।
मुड छैन भन्न।
ल्याङ ल्याङ गर्न त तँलाई कसले दिन्छ?
खाँदैन, बिहानै खाएको।
हाई देमा भनिदेऊ।
आइसक्रिम।
आइसक्रिम खानुपर्छ है अब। आइसक्रिम।
खानुपर्छ जुन नभन न हौ। खानुपर्छ भनेको कुरा त दिमागमा पो रहिरहन्छ त।
I love you देमा भन।
I love you उसलाई आइसक्रिम किन्नु लाँदा मात्रै हो।
देमा भन। के भनेको हौ? दुध खाएको खाइस् त हौ भन।
कान्छी ब्रेड।
भो नानी। त्यसले खानु सक्दैन।
मलाई त अति नै आज त उयो भएको है। मेरो चाहिँ यता तरकारी पनि रेडी भयो। यो फर्सीको मुन्टा, आलु, बोडी, यो चाहिँ पाहाडदेखि आएको हो। अनि यता चाहिँ अचारको लागि तयारी हुँदैछ। उफ, लास्टै गर्मी छ आज त, बाफ्रे, के साह्रो गर्मी हौ। घाम पनि डेन्जरै लाग्ने रहेछ। घाम यस्तो खतरा लागिरहेछ नि, मा। चाहिँ दामी फुलिरहेछ। अब हामी चाहिँ एकजना बहिनी भेट्नु आएको छ अरे, फोन गरेको गरेछ कि, त्यही भएर अब हामी चाहिँ हिँड्न आँटेको, भाइ र म। अब हामी चाहिँ लागेको। बोलाएको बोलाएको गर्छ, नजानु पनि कसरी होइन, फेरि अब त्यो काम पनि थियो, आज हामी जानै पर्ने पनि थियो नि त। भानु त त्यहीमा बस्नु भन्थ्यो। एकजना बहिनी टिकटकबाट भेटेको, त्यो बहिनी चाहिँ धरान आएको रहेछ के, अनि त्यही भएर भेट्नु आउनु न, म यहाँ चोकमा छु भन्यो। त्यहीदेखि अगाडिदेखि नै भेट्नुपर्छ त भनिराखेको थियो, त्यही भएर सो काम पनि थियो, अनि हामी चाहिँ लाग्दैछौँ भाइ र म। बोलेको सुनिएको छैन होला, तर आजको मौसम चाहिँ ठिकै छ। माया कस्तो मिठो खोर्सानी हौ। स्कुटी चाहिँ कता राख्नु हो क्या यहाँ फेरि? यता हो। आऊ। हुन्छ, नमस्कार। उहाँहरू चाहिँ दिदी बहिनी, आज उहाँहरूलाई नै भेट्न आएको म चाहिँ। भ्लग पनि। ए thank you. ल जानु ल राम्ररीसँग, बोल्दै गरौँला। ओ my God.
भयो यहाँ त खान्छ, यहाँ दिएको थिएँ कि यहाँ त्यहाँदेखि।
ए ए ए ए हुन्छ हुन्छ, हस्, thank you, धन्यवाद माया दिएकोमा। हुन्छ हुन्छ हुन्छ। गिफ्ट बिर्ता म। हस् ल बाई। अब कताबाट नि? उताबाट स्कुटी आउँदैछ रे। प्याज कसरी हो हजुर? 60 रुपियाँ अरे हौ। ओइ हो अठाउ है। साथीहरू हामी चाहिँ अब यहाँ मोमो बनाउनु एकदम रेडी। आजको दर मोमो खाएर मनाऊँ न त, आफूलाई जे मनपर्छ त्यही कुरा त हो नि, हामीलाई चाहिँ त्यस्तो उयो चाहिँ लाग्दैन। अनि म चाहिँ यहाँको सघाउनु घर पो जान्छ त। हामी चाहिँ काट्नु धमाधम साथीहरू। ए हौ छाला पनि खाइन्छ होला हौ आज, लग्दिएको नि यस्तो साह्रो काटिगयो।
साह्रै काट्छ अरे त्यस्तो।
फुलहरू भले रसाइदेऊ।
किमामा खोर्सानी लाउनुपर्छ?
लाउँदा नि हुन्छ, नलाउँदा नि हुन्छ, पिरो हुन्छ।
नलाउनु नि भरे अचार नै हुँदैन र।
नानीले खान्छ होला, किमामा नलगाउनु।
नानीले खान्छ अनि।
म चाहिँ पिठो मुछ्दैछु, बाहिर भाइले पालो दियो मलाई चाहिँ, हात यत्रो बिदा काटी गयो। म चाहिँ यहाँ पिठो मुछ्नुतिर लागेको साथीहरू। मिठो हुन्छ कि बनाउनु चाहिँ अलिक साह्रो पर्छ, तर पनि म घरमा एक्लै हुँदा पनि बनाउँथेँ, आज त झन्। के
अर्को नाङ्लो त भनेको।
अलिक कुरा अलिक तेल लगाएको भए हुन्थ्यो नि भनेको।
अनि यो तेल धेरै तेल लगायो भने पनि अनि उयो हुन्छ नि त।
नाङ्लो खोज्नु,
के नाङ्लो छैन त, लग्यो त
नाङ्लो खोज्नु अर्को
के त?
के रेस्टुरेन्टमा।
मेरो भाइलाई
अघि सुत्दिनस्?
कहाँ चाहिँ सुते?
ए अब हुन्छ ल,
त्यतिकै त मम्मीको गाली खाइँदैन नि।
म त ल्याङ ल्याङ सुनेको मन पर्दैन।
मेरो
ले ले ले, त्यतिकै।
बाख्रो त उयो हुँदैन है, मासु पनि उयो गरेको छैन।
नैनाले मोमो बनाएको खाएको गाउँमा, अर्को मोमो बनाएको।
कम्ती तितो भएन नि।
तितो हो,
भेज भयो होला अनि। भयो क्या।
भेज पनि अनि खै के मोमो बनाउँदैछ है भनेर त।
भेजै भयो भने तितो चाहिँ हुँदैन नि त मोमो।
फेरि
अनि
अदुवा लसुन चाहिँ धेरै लाग्यो नि त।
मोमो लास्टमा मलाई मनपर्ने क्या।
ए
अदुवा लसुन हाम्रो दिदीले लाउनु दिँदैन त, मैले त्यही भएर नलगाएको।
अनि तितो भएन नि।
अस्ति
अदुवा लसुन त पेस्टमै पर्दैन नि मोमोको।
किमै सक्यो क्या। के खानु?
ठुल्ठुलो भयो।
ठुल्ठुलो कहाँ मिठो हुन्छ।
दिदीको फेभरेट गीत चाहिँ लगाउनु न हौ। मोमो अनि पनिर। मोमो।
आज आजको दर चाहिँ यस्तै भयो है साथीहरू।
त्यो मऱ्यो।
म चाहिँ इटरी जानु पर्यो भनेको थियो,
मैले सुनेको सुनेको के अरे सुनेको सुन्यो सुन्यो, अस्ति उसलाई पनि मन परेछ अनि सुन्नु थालेछ क्या।
तर के अरे एकजना बहिनी टिकटकको
दाजु, त्यो सरकारी ब्यान्ड हो। अनि ब्यान्ड
अनि के हो त
बहिनीले भेटौँ कि भेटौँ भन्यो, अनि भेटेर आएको।
हो त, फेमस ब्यान्ड हो त त्यो त।
अहिलेसम्मको
त्यही भएर आज जाने फुर्सदै भएन,
ट्राइबल रेड भन्दा त मन पर्दैन।
अहिले सबै प्रायः ब्यान्ड नै हुन्छ
दिदी रिसायो होला।
तर जे भए पनि दाजुभाइ चाहिँ त्यो काम न काजको भाइलाई क्या कुरा बुझेनौ?
है। कस्तो काम लगाएको छ
हामीलाई काम लागिरहेछ।
मजाले। अहिले एकछिनमा कहीँ जानु पऱ्यो भने भाइ होइन, त्यसरी जाउँ न बजार।
तिमीहरूको भाइ मिल्छ, मलाई थाहा छ। तिमीहरू दुइटा भएपछि त मसँग कुरै मिल्दैन, तिमीहरू एक्लै एक्लै हुनु पर्यो क्या, अनि मात्रै कुरा मिल्छ।
बजार
ओए, दुईजना मिलेर यति बिल्ला गर्छ नैना मलाई थाहै छैन।
अनि कत्रो हान्छ त हान्नु भने होइन। आम्मामा,
हामीले त्यत्तिकै बिल्ला हानेको होइन नि त।
हो, तिमीहरूले के मैले नजानेको कुरामा सपार्नु त पर्छ नि त, किन उल्टै खिच्चा हान्नु? दुइटै मिली मिली हानिदिन्छ हौ, अनि मरि मरि हाँस्छन् होइन।
अनि मम्मीलाई त पुग्दैन त।
नो हिन्दी इङ्ग्लिस।
आऊ
ढिलो इङ्ग्लिस, हेर्नु इङ्ग्लिस।
तँ ढिलो आऊ, यहाँ यहाँ आऊ।
ऊ नैना खान म।
चेस चेस। ठुलो मान्छे अगाडि बसेपछि हामी जस्तो मान्छे।
सुतेर मम्मीहरूले सुताउँछ। यी हेर्नु न मेरो ढाड त सी भएको छ त।
अहिले मोमो खाने बेला डिउ त भनेर खोज्दैन छैन, अहिले पनि खोजाउँछ ढिला लाग्छु।
म लिएर आउँछु। भाइले खासै खुवाउँछ जस्तो लागेन आज हामीलाई डर।
कति रुपियाँ पैसा छ भने मलाई कसैले एक्सट्रिम खुवाउ न, खुवाउ न आज।
भाइ त लास्ट गरेछ आँ गर्न
दाँतले पुग्दैन हो एक्सट्रिम त।
हिजोको खोलेर खुवाउँछु भन न,
होइन।
हिजोको खोलेर दिन्छु भन्नुहोस् है। एक्लै एक्लै
कहाँदेखि देख्यो एक्सट्रिमको खोल यार।
देख्दिनौँ कि क्या हो हामी। साथीहरू यता चाहिँ मोमो पुरै हामीले बसाइसकेको पाक्दैछ। अनि अब यति छ पकाउनु, यति छ। यो चाहिँ अचारको लागि। अब म अचारको लागि रेडी गर्छु टमाटर। ओहो ओहो के साह्रो गर्मी हौ।
के लाउने हो र?
कतिवटा लगायो?
3, 6, 7, 8, 8वटा।
कुशल भाइ सुत्यो? सुत्यो। कम्पिटिसन
धेरै खाँदैन ल अहिले सबै।
3 3 6 6।
आगाको लगाइदियो।
आउँछु।
ठुलो छैन आजको। अनि भोक लागेपछि कहिले खानु त? बुझ्दै राख्नु त भएन होला।
अचार चाहिँ कस्तो यमी चाहिँ कस्तो भयो खै चाख्नु त होइन।
नैना, ओइ नैना,
एकछिनमा खाइहाल ल कसैले। साथीहरू हाम्रो चाहिँ आजको दर स्पेसल फर्स्ट टाइम हो मेरो चाहिँ मम्मीहरूसँग।
नैना
जो हेर्दा यस्तो भए पनि मिठो छ। यता मिस हेर्दै हुन्छ। यस्तो अहिलेको अहिले पानी पर्यो क्या, आम्मामामामामा हेर्नु न पानीको यस्तो गर र र र र र आवाज आइरहेको छ पुरै। सो अब हामी चाहिँ खान्छौँ। सबैजनालाई ह्याप्पी तिज। मिठो मिठो बनाएर खानु होला। हाम्रो चाहिँ हाम्रो स्पेसल मोमो भएकोले मोमो बनाइ खाएको। मासु त अरू बेला पनि खाएकै हो, मोमो पनि खाएकै हो कि, तर पनि खाएको। अब हामी चाहिँ मोमो खानु लागेको। आजको मोमो चाहिँ पुरै धेरै पाकेको छ क्या,
ल
मिठो छ।
दामी
आयो दामी छ।
के खान्छ? पचाउँछ भने खा।
2082 सालको दर है।
भयो।
डर
तिज स्पेसल भन न।
यस्तो हुन्छ क्या यो निकाल्यो भने काँचो
के भएर काँचो भएको?
त टुप्पामा पोको पारेर
पन्छीले।
भयो, म त अहिले एकछिनमा खाएँ भने।
नाना के?
यसो लुगाइ चाहिँ राख्नु पर्यो।
ए आ। किन लुकाउँछस्?
भोक लाग्दैन भरे?
भोक लाग्यो भने तेरो घुँडा टोक्दै बस्न भाँडा, तेरो काम के छ?
भरे भोक लाग्छ क्या, राखिराख्नु न। त्यति पनि लाग्छ नि, मैले यसो विचार गरेको यति बेला फाल्दा नि हुन्छ क्या भरे।
त।
होइन, को कसको जिउ हौ यो?
नैनाको खै, नैना तिम्रो होला। अनि ल्याएर गिलास ल्याएर पो खानुपर्छ।
ए, अनि यो
तपाईँ त्यो खानु, त्यो तपाईँ खानु, मममा
छाया।
मम्मी र उसलाई पुगेन। उ त्यो के कसको
यहाँ पनि छ त खोलेको।
तँ नखाने भाइ? ल मम्मीलाई यो दे, गिलास त पुग्छ। मोमो ऊ लाएर खायो नि त।
कम्पिटिसन गरौँ भनेको कोही मानेन।
म गर्छु।
ऊ पो गर्छ अरे अहिले।
मायालाई पनि खाइसक्छ।
कम्पिटिसनमा
थाल्नु पनि निकै अगाडि हो नि त,
हजुर।
मभन्दा त थाल्नु निकै अगाडि हो नि त।
मलाई त्यतिकै हार्नुहुन्छ नि, अनि यो एकैताल छिराउँछु म।
अब के गर्ने? नखाने तपाईँ?
आऊ न।
आएन हताउँछस् भने खा।
पचाउनु चाहिँ पऱ्यो।
साह्रो बनाउँछ अनि।
निम्स खा, त्यसले काम गर्ने बरु उयो खानु क्या सिटामल।
धेरै निम्स नखाऊ है, धेरै निम्स राम्रो होइन नि। बिरामी हुँदा चाहिँ साह्रो भयो भने साह्रो भए भन्नु, अरू जेसुकै भए नि उपचार चाहिँ पाउनुपर्छ है मान्छेले। बाबालाई भन।
बिरामी भयो भनेर जो बोलेन त्यो पछि पऱ्यो।
बिरामी चाहिँ साथीहरू म उपचार खोज्ने मान्छे हो कि, तर मै चाहिँ गर्दिनँ है।
अनि के अरे बाउले
म चाहिँ लास्ट स्टेज हुँदा मात्रै जानु मन लाग्छ।
खाने
मोमो।
मिठो हुन्छ त।
अचार नि।
मिल्नै छ।
हेलो, हामीले चाहिँ अघि मोमो यत्रो यत्रो कति धेरै खायौँ।
म मर्छु है, म मर्छु। बहिनीहरू भएपछि चाहिँ यतिको चाहिँ हुनुपर्छ है।
स्किन केयर छैन यस्तो। के भन यसले?
के के भन्छ भन्छौँ नि,
यिनीहरूको
फेभरेट बहिनी हो क्या।
सकेर भाँडा पनि धोइसक्यो।
आफ्नै ताल, आफ्नै सुर, आफ्नै धुन। ओइ
मोमो चाहिँ फेभरेट हुनु।
किन चाहिँ डर मेरो फेभरेट हो।
सब आफ्नै काम।
अनि बाउले चाहिँ गाउँमा थाप्दैन अरे, देश विदेश नै थाप्छ अरे, अलिक गर्छ अरे यता।
अनि गाउँमा के छौ अरे, धेरै धेरै पैसा कमाउँछौ अरे।
गाउँमा।
त्यो त 100% कमाउँछु म।
म त खोइ कमाउँदिनँ होला हौ, बुढेसकाल लाग्यो।
यति मात्रै चाहिएको।
राम राम राम।
गर्दैन आ गर्देऊ न, देमा भन त, हेलो भन त। अब यसो गर, यसो गर न, यसो यसो यसो
को हो?
दिनु
गर त।
ए
यो बहिनीको घरमा त जानु भनेको
ए मोमो खाएर दर खाएर टनक्क भएर बसेको आफ्नो धुनमा।
त्यसमा नुन थाक्छ
मायाको दर खाइयो।
अलिक घटेको। यो कहिलेको फोटो हौ? सजिना दिदीको छोरीको दबाई के अरे सकिराखेको छ अरे क्या, नानी बिराम भएर हन हन भइरहेको रहेछ।
पार्लर जानु आँटेको क्या चुरा किन्नु चाहिँ।
आऊ।
कसम स्कुटी त पक्नु।
यो लैजाऊ न यो।
चुराहरू हामी चाहिँ हेरेको हेरे,
मम्मीलाई त यो ठिक हुन्छ होला हौ, त्यो निकाल त।
हामी चाहिँ हेरेको हेरे।
ठिक्क हुँदो रहेछ यी है। मम्मीलाई यो लगिदिउँ।
यो सबै लाँदा कति हो?
कति अब सेलेक्ट चाहिँ गरिराखौँ, चित्त बुझ्यो भने लाने, नत्र नलाने।
त्यो त 50 रुपियाँ गोटा हो होइन?
यो
बाफ्रे।
होइन, अब गोटा गन्ती उयो नहुँदा सबै लाँदा त अलिक उयो मिल्छ होला नि।
यो खोइ निकाल न यो।
नैना त्यहाँ आइज त एकचोटि।
भोलिको लागि तयारी हुँदैछौँ है साथीहरू। हामी चाहिँ कालो मेहन्दी बिजोग चाहिँ यस्तो छ बिजोग।
यहाँ अनि के अरे कस्तो अँध्यारो पो हुँदो रहेछ हौ, त्यो ढोका थुन त।
हामी बिजी मान्छे हो कि, त्यही भएर राति मात्रै हुन्छ क्या हाम्रो चाहिँ काम।
अँ यता आइज त, त चाहिँ यहाँ आइज त। मान्छे चाहिँ
टर्च बाल्नु।
यहाँ समा त यो कपाल। टर्च बाल्नु, यो कपाल समा ल। आइज तिमीहरूको त एउटा टाटे पाङ्गेको हान्दिनँ थिएँ क्या म। यसरी मलाई यहाँ कहिले हो म बोलेको।
ओइ चिम्टीमा कालो नलगाऊ है।
कालो लाउँदिनँ, कालो लाउने नै होइन नि यहाँ।
अँ बरु त्यसमा चाहिँ लागोस्। रातो नङ पालिस पनि अहिले लगाइहाल्नुपर्छ। भोलि बिहान त केही गर्नु पो भ्याइँदैन है।
भात तिन पकाउँदा ठिक्क हुन्छ होला त भोलि।
भात त अब मन्दिर गएर आएर। भोलि को को व्रत बस्ने कि?
म त व्रत त नबस्ने।
तिमी त अनि नानीको आमा मरिहाल्छौ नि।
तपाईँहरू मन्दिर जानु, हामी खाना पकाउँछौँ।
साथीहरू यहाँ चाहिँ तिजको धमाधम कार्यक्रम सुरु हुँदैछ। भोलि बिहान अलिक ढिलो उठिन्छ। ल्याट्याक्कै भयो क्या यो, धेरै भयो। यता मम्मी पनि राम्री राम्री हुनुभयो।
खुट्टामा पनि देखेको मैले।
अनुहारमा दलिहाल्नु भएछ त पो त अलिकति।
रातो भयो निकै, अझै गएको छैन।
अह कहाँ जान्छ, भोलि बिहान जान्छ त्यो। मैले लगाइसकेको छु त यहाँ त अघि।
म लाउँछु अब। मेरो पान्चु यता जान्छु न पान्चु, म यता जान्छु न पान्चु।
उसको पान्तु, उसको पान्तु भनेकै कति साह्रो बिग्रेको छ भनेर थाहा छैन। पान्तु सान्तु सुटेर थोरै भयो। एकछिन ल।
साथीहरू नुहाइधुवाइ गरेर अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। रातो रातो नङ पालिस, मैले बिहामा पनि रातो नङ पालिस लगाएको थिइनँ, आज चाहिँ मैले लगाएँ। सो अब मैले मेहेन्दी लगाएको थिएँ नि त, त्यही भएर नुहाएर अब चाहिँ सुत्न लागेको। छोरी बाई, गुड नाइट। मा छम छम नाच्नुपर्छ। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। सबैजनालाई गुड नाइट। अनि मलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है। के खोल्नु हौ?